स्वागत छ साथीहरू, आज पनि म तपाईहरु सामु अध्यापन अनुमति पत्रको लागि पाठ्यक्रम लिएर आएको छु। नि.मा.वि तहको विषय विज्ञानको पाठ्यक्रम सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोस्, बेल आइकन प्रेस गर्नुहोस्। यो च्यानल र यो भिडियो तपाई जस्तै तपाईको साथीहरूलाई सेयर गर्नुहोस् जसलाई यो भिडियो आवश्यक छ, यो च्यानल आवश्यक छ। र आगामी एपिसोड कस्तो हुनुपर्छ, कुन टपिकमा हुनुपर्छ त्यो पनि कमेन्ट बक्समा दिन सक्नुहुन्छ। नमस्कार, स्वागत छ आयोग जानकारी सबैको हितकारीमा। आउनुहोस् सुरु गरौँ। साथीहरू हेर्न सक्नुहुन्छ तपाईको सामु स्क्रिनमा नि.मा.वि शिक्षकको अध्यापन अनुमति पत्रको लिखित परीक्षा पाठ्यक्रम विषय विज्ञान छ। यहाँ पहिलो पत्र, दोस्रो पत्रको पाठ्यक्रमको लागि आई बटनमा दिएको छु माथि, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र विज्ञानको यो पाठ्यक्रम सम्बन्धी केही परिचय दिएको छ, यहाँ हेर्न सक्नुहुन्छ। यस पत्रले विषयवस्तुको ज्ञान, शिक्षण तौर तरिका र शिक्षण सहजीकरणमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी सिपलाई समेटेको छ। यस पत्रको अङ्कभार 65 कायम गरिएको छ। यस पत्रको परीक्षणको लागि पाठ्यक्रममा राखिएको सम्बन्धित विषय क्षेत्रको पाठ्यवस्तु परीक्षण गर्न एक अङ्कभारका दरले 40वटा वस्तुगत प्रश्न र शिक्षण सिकाइको तौर तरिका, सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी ज्ञान परीक्षण गर्नका लागि 5 अङ्क भारका दरले 5वटा प्रश्नहरू सोधिनेछन्। यस अन्तर्गत शिक्षकले प्रदर्शन गर्नुपर्ने विज्ञान विषयका क्षेत्रका सक्षमताहरूलाई समावेश गरिएको छ भनेको छ। यो थियो यस पाठ्यक्रमको परिचय र यसैगरी उद्देश्य पनि यहाँ लगत्तै तपाईँले हेर्न सक्नुहुन्छ। यस पत्रको उद्देश्य शिक्षण पेसामा प्रवेश गर्न इच्छुक व्यक्तिहरूमा रहेको विषयवस्तु सम्बन्धी ज्ञान, शिक्षण सहजीकरण तौर तरिका, शिक्षण विधि, मूल्याङ्कन र सूचना तथा सञ्चार प्रविधिको प्रयोग लगायतका विषयवस्तुको ज्ञान, सिप र शिक्षण कौशलताको परीक्षण गर्ने रहेको छ। सो विषयवस्तुको ज्ञान सम्बन्धी यहाँ सम्पूर्ण पाठ्यक्रम दिएको छ। एकाइ एकमा रहेको छ फिजिक्स, जस अन्तर्गत निम्न बुँदाहरू रहेका छन्। 1.1 युनिट एन्ड मेजरमेन्ट, जस अन्तर्गत निम्न टपिकहरू छन्। Importance of measurement, SI unit, fundamental and derived units, यसै गरी relation between FPS, CGS, MKS system, यसै गरी measurement of time, length and mass, यसै गरी एरर इन मेजरमेन्ट, यसै गरी अनसर्टेन्टी एन्ड साइग्निफिकेन्ट फिगर्स रहेको छ भने यसै गरी 1.2 मा रहेको छ सिम्पल मेसिन, यसको अन्तर्गत निम्न कुराहरू रहेका छन्। Introduction of simple machine, type simple machine, use of simple machine, law of moment, यसै गरी mechanical advantage, efficiency and velocity ratio of simple machines रहेको छ। यसै गरी 1.3 मा मेकानिक्स रहेको छ, जस अन्तर्गत रहेको छ scalar and vector quantities, Newton's laws of motion, conservation of momentum, verification of Newton's law of gravitation, यसै गरी work, energy and power, pressure in a fluid, यसै गरी Archimedes principle, atmospheric pressure, measurement and use रहेको छ। यसै गरी 1.4 मा हेर्न सकिन्छ हिट एन्ड अप्टिक्स, जस अन्तर्गत निम्न कुराहरू रहेका छन्। Source of heat, expansion of heat, thermal expansion, heat and temperature, thermometry, यसै गरी रहेको छ relation between Fahrenheit, Celsius and Kelvin scale. यसै गरी नेक्स्ट रहेको छ specific heat capacity, first and second laws of thermodynamics, यसै गरी रहेको छ reflection and refraction and light, यसै गरी nature and propagation of light, defects of vision and their correction, phenomenon of polarization of light, यसै गरी रहेको छ एक्सरे एन्ड अल्ट्रासाउन्ड रहेको छ। यसै गरी लगत्तै 1.5 मा रहेको छ साउन्ड। साउन्ड अन्तर्गत free, damped and forced oscillation, longitudinal and transverse motion of waves, यसै गरी velocity of sound in air, यसै गरी नेक्स्ट रहेको छ effect of temperature, pressure and humidity on the velocity of sound, यसै गरी प्रिन्सिपल अफ सुपरपोजिसन, यसै गरी रिजोनेन्स, यसै गरी अल्ट्रा एन्ड इन्फ्रासाउन्ड र सोनोमिटर रहेको छ। र यसै गरी अर्को रहेको छ 1.6 मा इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम, जस अन्तर्गत रहेको छ electric circuit, dry cell, series and parallel combination of cells, household wiring, fuse, Ohm's law, यसै गरी electromotive force and potential difference, यसै गरी Faraday's laws and electromagnetic introduction, यसै गरी रहेको छ फ्याक्टर्स एफेक्टिङ रेजिस्टेन्स, यसै गरी नेक्स्ट रहेको छ डायनामो एन्ड ट्रान्सफर्मर, यसै गरी नेक्स्ट रहेको छ इन्ट्रोडक्सन अफ अल्टरनेटिभ करेन्ट, यसै गरी मोलेकुलर थ्योरी अफ म्याग्नेटिजम, यसै गरी methods of preparation of magnets, यसै गरी नेक्स्ट रहेको छ magnetic field and magnetic lines of force, यसै गरी नेक्स्ट रहेको छ डिप एन्ड डिप सर्कल, यसै गरी एलिमेन्ट्स अफ अर्थ म्याग्नेटिजम र रहेको छ di para and ferromagnetic materials र नेक्स्ट रहेको छ magnetic effect of current, Oersted experiment रहेको छ। र यी थिए युनिट 1 मा। र युनिट 2 मा रहेको छ केमिस्ट्री। केमिस्ट्री अन्तर्गत निम्न बुँदाहरू रहेका छन्। ल्याङ्ग्वेज अफ केमिस्ट्री, जस अन्तर्गत रहेको छ सिम्बल्स एन्ड फर्मुली, यसै गरी एटम्स एन्ड मोलिकुलर्स, एलिमेन्ट्स, यसै गरी कम्पाउन्ड्स रहेको छ भने नेक्स्ट 2.2 मा रहेको छ म्याटर, जस अन्तर्गत state of matters, solid, liquid, gas, यसै गरी atomic structure, electronic theory of valency and bonding र यसै गरी discovery of fundamental particles of atom. Next रहेको छ electronic configuration of the atom and ions अनि octet rule, ionic and covalent bonds, यसै गरी ionic and covalent compounds and their properties रहेको छ। र नेक्स्ट रहेको छ पेरियोडिक टेबल, जस अन्तर्गत मेन्डेलिभ्स पेरियोडिक टेबल्स, यसै गरी नेक्स्ट रहेको छ modern periodic law and long form of periodic table, यसै गरी types of elements on the basis of periodic table, periodic trends in ionization energy, यसै गरी इलेक्ट्रोन एफिनिटी, एटोमिक रेड 11, यसै गरी इलेक्ट्रोनेगेटिभिटी एन्ड भ्यालेन्सी रहेको छ। यसै गरी 2.4 मा रहेको छ मिक्सचर एन्ड सोलुसन, जस अन्तर्गत रहेको छ introduction of mixture, types of mixtures, separation of mixtures, जस अन्तर्गत filtration, evaporation, centrifuging, sublimation, distillation, crystallization, chromatography रहेको छ। Introduction of solution, saturated and unsaturated solution, solubility, यसै गरी relation between solubility and temperature र नेक्स्ट रहेको छ use of solution and mixture in daily life. So यसै गरी 2.5 मा रहेको छ मेटल्स एन्ड नन मेटल्स, जस अन्तर्गत metallurgy, characteristics of metals, non metals and metalloids, यसै गरी difference between metals and non metals, यसै गरी extraction, properties and uses of copper, gold, zinc, aluminium, mercury, iron and silver, silicon, sulphur रहेको छ। यसै गरी 2.6 मा रहेको छ एसिड्स, बेसेस एन्ड साल्ट्स, जस अन्तर्गत निम्न कुराहरू रहेका छन्: classical definition, Arrhenius concept of acids, bases and salts, यसै गरी रहेको छ लेविस कन्सेप्ट्स, यसै गरी रहेको छ hydrogen ion concentration and pH, यसै गरी इन्डिकेटर। नेक्स्ट रहेको छ क्यालकुलेसन अफ पिएच, अफ स्ट्रङ एसिड्स र यसै गरी रहेको छ न्युट्रलाइजेसन। यसै गरी नेक्स्ट रहेको छ हाइड्रोलाइसिस अफ साल्ट्स रहेको छ। र 2.7 अन्तर्गत निम्न कुराहरू रहेका छन्। केमिकल्स अफ डेली युजेसमा पोलिमर्स, जस अन्तर्गत polymerization, classification of polymers and some important synthetic polymers, जसमा polyethylene, PVC, polystyrene, Teflon, polyester, Terylene रहेको छ। र यसै गरी 2.72 मा रहेको छ। यसै गरी अर्को रहेको छ पेस्टिसाइड्स, जसको इन्ट्रोडक्सन DDT र यसै गरी म्यालाथियोन एन्ड फेरोमोनस रहेको छ भने नेक्स्ट रहेको छ dyes, classification of dyes with example. यसै गरी ड्रग्स रहेको छ, जसमा जेनरल इन्ट्रोडक्सन टु ड्रग्स, जसमा antiseptic, analgesic, antipyretic, antacids and tranquilizers रहेको छ। यसै गरी अर्को रहेको छ वाटर, जसमा introduction, properties, softness and hardness of water रहेको छ भने तेस्रो युनिटमा रहेको छ बायोलोजी। बायोलोजी अन्तर्गत हामी निम्न कुराहरू हेर्छौँ। Structures of plant and animal cell, plant and animal tissues with their functions, protoplasm and chromosomes, यसै गरी mitosis and meiosis cell division, यसै गरी laws of inheritance, Mendelism, monohybrid cross, यसै गरी classification of plants and animals, यसै गरी general characters and classification of Leguminosae, Compositae, Protozoa, Porifera, Mollusca and Chordata रहेको छ। र यसै गरी नेक्स्ट रहेको छ मेटाबोलिजम, जस अन्तर्गत फोटोसिन्थेसिस, रेस्पाइरेसन, मिनरल न्युट्रिसन रहेको छ। यसै गरी 3.9 मा रहेको छ structural and functional aspects and pond and forest ecosystems रहेको छ। यसै गरी नेक्स्ट रहेको छ interaction of biotic and abiotic factors र नेक्स्ट रहेको छ इकोलोजिकल पिरामिड्स, प्रोडक्टिभिटी र यसै गरी next in situ and ex situ conservation of animals, biogeochemical cycles, carbon and nitrogen र थर्ड च्याप्टरको अन्तिम रहेको छ फिजियोलोजिकल सिस्टम अफ ह्युमन, जस अन्तर्गत digestive, circulatory, respiratory, excretory, urinary, reproductive, muscular, skeleton, nervous system and glandular system रहेको छ। र यसै गरी फोर युनिटमा रहेको छ जियोलोजी एन्ड एस्ट्रोनोमी, जस अन्तर्गत जियोलोजीमा रहेको छ history of the earth, structure of the earth, types of rocks, greenhouse effect, ozone layer and its importance, climate change, atmospheric layers, natural disaster, minerals, volcano and earthquake, water cycle रहेको छ भने 4.2 मा रहेको छ एस्ट्रोनोमी, जस अन्तर्गत निम्न कुरा रहेका छन् solar system, galaxies, lunar and solar eclipse, birth and death of stars, satellites, constellations, identification of stars and planet, heliocentric theory रहेको छ। यसै गरी 5 मा रहेको छ इन्भाइरोमेन्टल साइन्स, जस अन्तर्गत 5.1 मा रहेको छ ब्यालेन्स अफ इन्भाइरोमेन्ट, जसमा रहेको छ concept of environmental education, environment and its importance, elements of environment, जसमा physical, chemical, biological, social cultural रहेको छ। यसै गरी नेक्स्ट रहेको छ नेचुरल रिसोर्सेस र यसै गरी natural resources and human dependency र नेक्स्ट रहेको छ इन्भाइरोमेन्टल ब्यालेन्सेस र 5.2 मा रहेको छ हामी हेर्न सक्छौँ इन्भाइरोमेन्टल प्रोटेक्सन, जस अन्तर्गत रहेको छ causes and effects of environmental degradation, यसै गरी effects of human activities on environment, यसै गरी रहेको छ roles of NGO INGO to protect the environment, यसै गरी रहेको छ मेजर्स अफ इन्भाइरोमेन्टल डिग्रेडेसन र 5.3 मा रहेको छ इन्भाइरोमेन्टल पोल्युसन, जसमा global warming, green house effect, acid rain, ozone layer depletion, air pollution, land pollution, water pollution, noise pollution, radioactive pollution, pesticides रहेको छ। यसै गरी 5.4 मा हेर्न सक्छौँ सस्टेनेबल डेभलपमेन्ट, जसमा concept of sustainable development, indicators of sustainable development, theory of sustainable development, effort of sustainable development र बायोडाइभर्सिटी रहेको छ भने छैटौँ युनिटमा रहेको छ विज्ञान शिक्षणको अवधारणा, योजना र मूल्याङ्कन, जसमा रहेको छ 6.1 मा विज्ञान शिक्षणको अवधारणा, जस अन्तर्गत पनि रहेको छ विज्ञान शिक्षणको परिचय र अवधारणा, विज्ञान शिक्षणको महत्त्व, विज्ञान, वैज्ञानिक गतिविधि र सामाजिक जीवन पद्धति, नेपालमा विज्ञानको विषयको पाठ्यक्रम निर्माण, सुधार र प्रयोग, वैज्ञानिक तथा प्राविधिक साक्षरता, वैज्ञानिक तथा प्राविधिक साक्षरता उन्मुख सामग्री निर्माण र प्रयोग र यसै गरी अन्तिम रहेको छ 6.1 को 6.1 को विज्ञानका प्रवर्तनात्मक कार्यक्रमहरू, जस अन्तर्गत ओलम्पियाड, विज्ञान फेयर, विज्ञान क्विज, विज्ञान फोरम, विज्ञान कर्नर, विज्ञान क्लब, विज्ञान प्रदर्शनी रहेको छ। 6.2 मा हामी हेर्न सक्छौँ शैक्षणिक योजना, जस अन्तर्गत ब्लुम्स टेक्सोनोमी, परिमार्जित ब्लुम्स टेक्सोनोमी, जसको परिचय, महत्त्व र प्रयोग, वार्षिक एकाइ दैनिक पाठ्ययोजना निर्माण र प्रयोग, पाठ्यक्रम कार्यान्वयन कार्ययोजना, शिक्षण सुधार योजना। यसै गरी 6.3 मा रहेको छ शिक्षण सहजीकरण, जस अन्तर्गत हेर्न सक्छौँ शिक्षण सिकाइमा पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षण निर्देशिका र सन्दर्भ सामग्रीको प्रयोग। यसै गरी अर्को रहेको छ विज्ञान शिक्षणका आधारभूत शिक्षण विधिहरू, जसमा छलफल, प्रदर्शन, प्रश्नोत्तर, स्थलगत अध्ययन, प्रयोगात्मक कार्य, अवलोकन, लघु परियोजना, अन्वेषण, समस्या समाधान, भूमिका, अभिनय, खोज विधि रहेको छ भने 6.3 मा रहेको छ विज्ञान शिक्षणका वैकल्पिक शिक्षण विधि, जसमा भान्सा कोठे, रैथाने, साङ्गीतिक कथाकथन, सूचना प्रविधिमा आधारित। यसै गरी 6.3.4 मा रहेको छ विज्ञानका प्रक्रियागत सिपहरू, जसमा अवलोकन, सञ्चार, वर्गीकरण, मापन, अनुमान, भविष्यवाणी, मोडेल बनाउने, परिभाषित गर्ने र अन्वेषण गर्ने, अनुमान, अवलोकन र व्याख्या भनेको छ। यसै गरी 6.3.5 मा हेर्न सक्छौँ हामी विज्ञान शिक्षणमा सूचना प्रविधिको प्रयोग, जसमा रहेको छ web 2.0 tools, virtual lab, PHET, open learn, Google Sky, NSTL teacher domain, Khan Academy, social media, PowerPoint presentation, email, internet रहेको छ। अनुसन्धानमा आधारित शिक्षण, जस अन्तर्गत कार्यमूलक अनुसन्धान, परियोजना कार्य, मामला अध्ययन रहेको छ। यसै गरी अर्को रहेको छ शैक्षणिक स्रोत सामग्री, जस अन्तर्गत प्रयोगशालामा आधारित सामग्रीको प्रयोग, स्थानीय स्रोत साधनमा आधारित शिक्षण सामग्री सङ्कलन, निर्माण र प्रयोग रहेको छ। यसै गरी प्रयोगात्मक कार्य अन्तर्गत रहेको छ प्रयोगशालामा आधारित र स्थानीय स्रोत सामग्रीमा आधारित प्रयोगात्मक कार्यशाला, प्रयोगशाला कार्यको सुरक्षा र सावधानी रहेको छ। यसै गरी मूल्याङ्कन प्रक्रियामा रहेको छ लिखित र प्रयोगात्मक परीक्षा सञ्चालनका तरिका। यसै गरी अर्को रहेको छ विशिष्टीकरण तालिका, अर्को रहेको छ प्रश्नपत्र र उत्तर पुञ्जिकाको निर्माण, र अर्को रहेको छ प्रश्नपत्र र विश्लेषण, र अन्तिम रहेको छ मूल्याङ्कनमा रुब्रिक्सको प्रयोग। साथीहरू, यी थिए छवटा च्याप्टर नि.मा.वि तहको अध्यापन अनुमति पत्रको लागि विज्ञान विषयको पाठ्यक्रम तपाईलाई मैले प्रस्तुत गरेँ। र अब प्रश्न निर्माण योजनातर्फ लाग्छौँ, जहाँ कुन युनिट कुन एकाइबाट कतिवटा प्रश्नहरू आउनेछन् भन्ने म तपाईँलाई जानकारी गराउँदछु। यहाँ हेर्न सक्नुहुन्छ भौतिक विज्ञान, जस अन्तर्गत 10वटा प्रश्न एक अङ्क भारले आउनेछ, वस्तुगत प्रश्न आउनेछ, जसमा विषयगत आउने छैन, त्यसैले यसबाट 10 अङ्क भार आउने भयो। यसै गरी रसायन विज्ञानबाट 8वटा प्रश्न 1 अङ्क भारको विषय वस्तुगत प्रश्न आउनेछ, विषयगत आउने छैन, त्यसैले 8 अङ्क भार तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी जीव विज्ञानबाट 8वटा प्रश्न 1 अङ्क भारको वस्तुगत प्रश्न आउनेछ, विषयगत आउने छैन, त्यसैले 8 अङ्क भार यहाँ हुनेछ भने भू तथा अन्तरिक्ष विज्ञानमा पनि 6वटा प्रश्न 1 अङ्क भारको वस्तुगत प्रश्न आउनेछ, विषयगत आउने छैन, त्यसैले यहाँ यो च्याप्टरबाट पनि यो एकाबाट पनि 6वटा प्रश्न आउने भयो, 6 अङ्क भारको। र यसै गरी वातावरण विज्ञानबाट 8 प्रश्न 1 अङ्क भारको आउनेछ, जसबाट विषयगत प्रश्न आउने छैन, त्यसैले यसमा 8 अङ्क भार गरेर वस्तुगत प्रश्नको अङ्कभार यही समाप्त हुन्छ। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ विषयगतको, जसमा विज्ञान शिक्षणको अवधारणा, जसमा एउटा विषयगत प्रश्न आउनेछ 5 अङ्क भारको। यसै गरी शैक्षणिक योजना अन्तर्गत एक प्रश्न आउनेछ 5 अङ्क भारको र शिक्षण सहजीकरणमा आउनेछ 2 प्रश्न 5 अङ्क भारको, 10 जम्मा जम्मी 10 अङ्क भारको। र यसै गरी मूल्याङ्कन प्रक्रियामा एक प्रश्न आउनेछ 5 अङ्क भारको गरेर यहाँ 45वटा प्रश्न जम्मा 65 पूर्णाङ्कको आउनेछ। तपाईँहरूलाई 35 पूर्णाङ्कको लागि पेसागतबाट दिनुपर्नेछ, जुन लिङ्क मैले माथि आई बटनमा दिएको छु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। र द्रष्टव्यमा तपाईँहरूले केही ध्यान दिनुपर्ने कुराहरू बताइएको छ, जसलाई म सरसर्ती भनिदिनेछु। यहाँ प्रश्नपत्र तयार गर्दा संज्ञानात्मक तहका सबैजसो क्षेत्र समेटिनेछन्। विषयगत प्रश्नहरूमार्फत सृजनशीलता र शिक्षणसँग सम्बन्धित व्यावहारिक पक्षहरू मापन गर्ने उद्देश्य राखिनेछ भने कण्ठस्थ गरिदिएका जवाफभन्दा शिक्षण सिकाइसँग सम्बन्धित व्यावहारिक पक्षहरूको विश्लेषण, विवेचना तथा समस्याको समाधान गर्दा दिएका मौलिक तथा सृजनात्मक उत्तरलाई प्रोत्साहित गर्नेछ भनेको छ। सो यो थियो साथीहरू पाठ्यक्रम, मैले तपाईँलाई साभार गरेँ। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो प्रस्तुति, कृपया फिडब्याक दिनुहोला र नेक्स्ट एपिसोड तपाईँले कुन शीर्षकमा चाहनुहुन्छ त्यो पनि मलाई मेन्सन गर्न सक्नुहुन्छ कमेन्ट बक्समा। र अहिलेसम्म यस भिडियो लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस् र साथीहरूसँग सेयर गर्नु सक्नुहुन्छ। तपाईँ जस्तै तपाईँको साथीहरूलाई पनि यो भिडियो आवश्यक पर्न सक्छ भन्दै आजको यस विषयबाट म बिदा हुन चाहन्छु। नेक्स्ट एपिसोडमा भेट्ने बाचा गर्दै नमस्कार, शुभ दिन, फेरि भेटौँला।